एक बट्टा भयो खिर, यो चाहिँ म घर लाँदैछु है। अब म घर गएकोमा
भयो भन्नुहुन्छ होला, हामी अर्ग्यानिक अर्ग्यानिक कुरा राखेर खाएछौँ है, त्यही भएर।
खाएँ ल।
ओके।
खाएको खाइदिनुहोस् ल।
खानुहोस्।
हरूकोमा तिनवटा भइसक्यो है साथीहरू, त्यही भएर म थुक्का। यो क्या है क्या भिडियोमा। अनि म लिन आएको छु साथीहरू, त्यही भएर। राम्रो राम्रो राम्रो। बोजूले साइडबाट बम फाल्नु हुँदैछ। स्ट्रोमी चाहिँ हेर्नु न साथीहरू, यस्तो गार्लिक केलाउनु भनेपछि यस्तो रहर गर्छ कि गार्लिक मात्र केलाएर बस्छ ऊ। ए मैले केलाइदिएँ, यो केलाउनुहोस् ल। त्यो गार्लिकको खोस्टाहरू टिपेर आफै टिप्छ होइन, अनि डराउँछ क्या। ल साथीहरू, स्कुल बिदा भयो, हामी चाहिँ अब घर फर्किँदैछौँ। यस्तो छ मौसम, दुईजना अगाडि कुदिसक्यो। स्टोमी यता हेर्नुहोस् त, हजुर कता गएर आउनु भएको?
म त स्कुल गएर खाना खाएको।
के पढ्नु भयो स्कुलमा?
म त A for apple.
खिर खानु पनि भाग्य चाहिन्छ साथीहरू, भन बोजूलाई, बोजूहरू नै फेरि नखानु हुने।
खाऊ।
यस्तो चाहिँ खाने भनौँ न, त्यस्तो भन्दा बरु यस्तो खानुपर्छ है गाउँमा।
यस्तो चाहिँ खाने। त्यस्तो त हिजो बिहानै खाएको नि त। ए आफैले खाने त के खप्प पार न।
आबे बोजूहरूको कसैले खानु भएन रहेछ, हामीलाई पनि ल्याइदिनु भएको थियो, पल्लो घरतिर पनि पठाइदिनु पऱ्यो। अझै यत्रो उफ्रेर अनि म चाहिँ खान लागिरहेको छु है साथीहरू।
खप खप पार न अनि।
So hello everyone, सेवा नमस्ते, welcome back to my channel again. This is me Aakriti Mangpang Rai. तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आयो सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको new day new vlog start गर्दैछु। सो साथीहरू, मेरो हिजोको भिडियो हेर्नुभयो कि भएन सबैजनाले हेरिदिनु होला। अनि आज चाहिँ अर्को दिन भिडियो स्टार्ट गर्दैछु। पानी यति धेरै परेछ साथीहरू, रातिदेखि परेको बिहानभरि। अहिले चाहिँ म ठ्याक्क दुई भारी घाँस काटेर आएको, पानी नै पानी छ क्या साथीहरू। आएर कपडाहरू चेन्ज गरेर भिडियो स्टार्ट गरेको, पानी यति धेरै पर्दैछ अनि घरमा रेडियो पनि बज्दैछ। अब यस्तो भिजेर जिउ नै जाडो भइरहेछ साथीहरू। सो त्यही हो साथीहरू, अब आज के के गरिन्छ हेर्दै गर्नुहोला। पानी परेर केही गर्नु पनि दिने होइन होला सायद। अनि सो अब आज के के गरिन्छ मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथी दिनु होला। हिजो पाँचधारे बजार गएको लाखेहरूको भ्लग हेर्नुभएको छैन भने हेर्नु होला। अब यो भिडियो चाहिँ सायद अब पर्सितिर मात्र आउँछ, किनभनेदेखि म दुई दुई दिनमा भिडियो लगाउँदैछु नि त, दुई दुई एक दिन ग्याप गरेर दुई दुई दिनमा। अनि भिडियोलाई एडिट पनि गर्नु पऱ्यो, अहिले कन्टेन्ट पनि खासै केही छैन, त्यही भएर। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है। यस्तो गर्मी भइरहेको छ। ल गाइज, हामी चाहिँ स्कुल आएको छौँ। अब दुईजना मात्रै आएको छ विद्यार्थी पनि अहिले पानी झरीमा। ए फर एप्पल लेख्नुहुन्छ सानोले, लु लेखिदिनुहोस्। नानाको ए फर एप्पल लेखिदिनु न। देमानी यता नानी पुऱ्याउन आउनु भएको छ, यता छ नानी, हामी दुईजना मात्रै छौँ। ए फर एप्पल लेख्नुहोस् छिटो, अनि म लाखे देखाइदिन्छु, लाखे कस्तो नाच्छ भनेर।
अनि हेर्नुपर्छ नि छिटो।
धर्का तान्नुहोस् उद्धो, सानो उद्धो धर्का तानिदिनुहोस्, सानो उद्धो धर्का तान उद्धो। गाइज, आज चाहिँ बाल कक्षामा सबैभन्दा सानो चाहिँ स्टोमी मात्र आएछ पानी परेको हुनाले। स्टोमी चाहिँ लेखौँ न भनौँ, यसै मात्र गर्छ खेल्ने कुराहरू लिएर विद्यार्थीहरू। यता छ, हेलो गरिदिनुहोस् सबैजनाले।
हेलो।
हाई। हाम्रो विद्यार्थीहरू यता छ, पर 2-3 क्लासको चाहिँ पर छ। अब खेल्दैछ स्टोमी चाहिँ प्ले ग्रुपको स्टुडेन्ट हो नि त ऊ, भर्खर छ। पानी परेर यस्तो भइराखेको छ। सानो ए फर एप्पल लेख्नु न पहिले, म सिकाउँछु है। आउनुहोस् त। स्टोमीको यहाँ लेखेको हेर्नु होला साथीहरू, यस्तो यस्तो लेख्छ यी कलममा कसिकाएको यस्तै। A for apple. Yes, no, no cow, ox. Yes. Guys हेर्नु न, स्टोमीको बुद्धि चाहिँ यस्तो छ कि होइन, यहाँ यस्तो यस्तो बनाउने अरे कि एउटै लेभलको। यहाँ हेर्नु न बनाएको, बनाउ त सानो, यस्तो छ कि उसलाई कसरी बुद्धि आउँछ कि पल्लो छेउ पल्लो छेउमा लाउनु पर्ने भनेर। अन्त थिएन है त्यहाँ। हेर्नु न त, यसरी राख्नु पर्ने अरे, सबै केही साइजको बनाउँदै राख्दैछ। देखाइदिनुहोस् त, सो your hand देखाइदिनुहोस् न भनेको त मिलेन। यहाँ छ yellow color. In which color is this?
Red color.
No, yellow color.
Yellow color.
Yes. फेरि कहाँ गएको? अहिले अनि अहिले म। ल साथीहरू, स्कुल बिदा भयो, हामी चाहिँ अब घर फर्किँदैछौँ। यस्तो छ मौसम, दुईजना अगाडि कुदिसक्यो। इष्टमी यता हेर्नुहोस् त। हजुर कता गएर आउनु भएको?
म त स्कुल गएर खाना खाएको।
के पढ्नु भयो स्कुलमा?
म त A for apple.
राम्रो राम्रो। अनि अरू?
B ball.
अनि त्यो सुज कहाँदेखि लिएको? सुज कसले ल्याइदिनु भयो?
मामुले।
खोइ मामु? होइन है म मामु। लु हिँड्नुहोस् जाउँ। ल एकछिन बस ल, एकछिन एकछिन त्यहाँ बस नानु। ल गाइज, अहिले चाहिँ म बोजूहरूकोमा आएको छु मही लिनलाई होइन साथीहरू। अनि यहाँ चाहिँ खिर छ। यो खिर चाहिँ खासमा बोजूले फुपूहरूलाई पठाउनको लागि बनाउनु भएको थियो, तर गाडी पनि नआएको कारण बिग्रिन्छ होला भन्ने कारण यहीँ राख्नु भएर अब मैले खान लागिरहेको छु साथीहरू। बोजूहरूको कसैले खानु भएन रहेछ, हामीलाई पनि ल्याइदिनु भएको थियो, पल्लो घरतिर पनि पठाइदिनु पऱ्यो। अझै यत्रो उफ्रेर अनि म चाहिँ खान लागिरहेको छु है साथीहरू।
खप खप पार न, अनि त्यो मस्काउनु पर्ने।
यत्रो त कहाँ खाइसक्छु त बोजू? अहिले खाजा खाएको लगेर जान्छु बरु।
लु लैजाऊ।
तपाईँहरू नखाने नि हो? किन हौ त्यति साह्रो खिर नखाने मान्छेहरू पनि हुनुहुन्छ है साथीहरू यतातिर, के गर्नु र। खिर मिठो पकाउनु भएको छ बोजूहरूले, तर बोजूहरूलाई रुच्दैन अरे साथीहरू। हामी चाहिँ पऱ्यो।
निङ्गुरोसँग। कम्ती मिठो भएन।
तातो भात लपक्क परेर निङ्ग्रेसँग अरे साथीहरू। म चाहिँ अब यहाँ चिसो खिर लपक्क परेको यसरी खान्छु।
खप खप पार।
लान्छु, नखानु पनि हेर्ने भए लान्छु साथी। यत्रो पो छ त आम्मामा।
इष्टमी?
अलिअलि, त्यति धेरै त खाँदैन, कोन त के भएको, मै खान्छु।
सक्दो खाऊ अनि।
बोजूहरूकोमा साथीहरू यसको जहिले घिउ भरिभरि हुन्छ है, अहिलेको अवस्थामा चाहिँ छैन, तर बोजूले पठाइदिनु भयो अरे फुपूहरूलाई।
त्यो एक जम्बु त पठाएको नि।
एक जम्बु, आमामामा, तपाईँले खान ल्याउनु भएको, मलाई किन दिनुभएको?
ए, तिमी चाहिँ नखाने फ्याँकिदिने हुँदो।
तपाईँ पनि खानु न त।
खाने नि।
साथीहरू, यस्तोतिर फेरि स्प्राइट।
मैले त उहाँ पर एउटा स्टिङ पनि खाएर आएको।
एक्सट्रिम? आमामामा, बोजू पनि साथीहरू के हो? ल, ल, के अरे मिरिन्डा होइन, के पो स्प्राइट एक्सट्रिमतिर आमामामामा।
150 पर्दो रहेछ के?
पर्छ नि, पावर पनि आउँछ नि त बोजू।
निकालेर त म कुदेँ।
तर धेर नखानु नि, पानी लगाएर मात्र खानु त्यसमा।
म त पानी बाहिर निकालेर त्यहीँ खोलेर खुवाएर त्यही भाँडैबाट खाएको।
के अरे त्यसमा त पानी लगाएर खानुपर्छ बोजू, अहिले त तँ पनि नखानु भन्दैछ के।
जे पनि नखानु।
होइन, त्यो अलिक अर्कै खालको आउनु थाल्यो अरे के कोमा। अनि पानी लगाएर मात्र खान्छु म त, किन भन्नु न, भिडियो अफ गर्छु ल। अनि साथीहरू भन्दा बोजू तपाईँलाई होइन, एकजना हाम्रो दिदीले तपाईँलाई अस्ति मैले कहिले पो भिडियो बनाएको थिएँ नि त, धेरै पछि बोजूको अनुहार देख्न पाइयो, खुसी लाग्यो भन्नुहुँदै थियो।
को?
को मेरै दिदी हो, हाम्रो तल मेरो आन्टीको बहिनी हो क्या, मेरो काकीको बहिनी, तर बाहिर हुनुहुन्छ अहिले।
अनि पहिला मलाई देखेको थियो तर दिदीले?
अस्ति त्यो आलुहरू खन्दाखेरि दिनै पछि भिडियो बनाउँथ्यो नि त, तपाईँलाई धेरै सम्झिनु भएको छ अरे है।
ए। ल, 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 धन्यवाद सम्झेकोमा।
बिचरा बोजू, हाम्रो बोजूलाई धेरै पछि देख्नुभएको भन्नुहुँदै थियो दिदीले कमेन्टमा। अनि म चाहिँ खिर यस बट्टामै दिँदैछु यसरी। खिर खान पनि भाग्य चाहिन्छ साथीहरू, भन बोजूलाई, बोजूहरू नै फेरि नखानु हुने।
खाऊ।
यस्तो चाहिँ खाने भनौँ न, त्यस्तो भन्दा बरु यस्तो खानुपर्छ है गाउँमा।
त्यस्तो त हिजो बिहानै खाएको नि त। ए, आफैले खाने त के खप्प पार न।
आबे आउँदैन त। आयो।
है।
ल गाइज, मही पनि आयो।
मही लिन आएको म खासमा चाहिँ तिनवटामा लान्छु।
तिनवटामा लाने कि दुईवटामा लाने?
बोजू अघि तिनवटामा भन्दै थिएन मम्मीले। यहाँ मलाई लगाइदिनु भयो तपाईँले?
अँ, अलिकति।
अन्त खाएको जस्तो लाग्छ, फेरि भरिदिएको छु नि। ल गाइज, अब मैले यहाँ मही लगाउन लागिरहेको छु।
सानोमा अट्छ कि ठुलोमा अट्छ?
सानोमा त अट्दैन होला है कोमा, निकै पो छ त।
म त अलिकति।
मही हाम्रोमा त मही
बिहान 8 बजी पारेको, 8 बज्दाखेरि भर्खर पार्नु थाल्दै थिएँ।
म घाँसहरू काट्दाखेरि तपाईँहरू धारामा धार धुर के के गर्नु हुँदै थियो, गरेर गर्नुभएको होला सायद।
अँ, उता गोठ धन्दा सकेर दुध तताएर थन्को लगाएर अनि खाजा खाएँ, माना दुई एक चिउरा र मही मही पार्नु थालेको।
साथीहरू, बोजूहरूकोमा तिनवटा भैँसी छ है साथीहरू, त्यही भएर म थुक्का यो क्या है क्या भिडियोमा। अनि म मही लिन आएको छु साथीहरू, त्यही भएर राम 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 राम। बोजूले साइडबाट बम फाल्नु हुँदैछ। आयो। ती तिनवटा भैँसीको मही साथीहरू, बोजूहरूलाई खानु पनि हुँदैन, त्यही भएर म आउँछु। कसले हो मही लिन आएको? यहाँ बोतल यो महीको छोरी राखेर कता टापको हो पनि, भर्ती चाहिँ राख्छु।
भर्ती राखिदेऊ। अनि मेरो मोबाइल त माथि नै राख्नु पर्यो, यसमा लगाएर लैजाऊ।
हस्, यो बोटको मलाई ल्याइदिनु भएको?
अँ।
अनि ऊको जुजु धौको ल्याइदिन्छु भनेर फेरि ऊ ल्याइदिनु रहेछ त प्लास्टिकको।
जुजु?
दहीको बट्टा भनेर।
ए, त्यो त छैन नि।
अनि उता भित्रको यत्रो चाहिँ?
त्यो त टोक्रे।
टोक्रा?
अँ, टोक्रे। दहीको त दहीकै हो, तर त्यो सानो खालको होइन, ठुलो अग्लो खालको।
कोमा अर्को बोतल पनि भरिएन है, यति नै होस्।
भरे बेलुका कतिखेर आउँछ म झारिदिन्छु।
हस्।
बिहान को को लिन आउँछ भनेर बाल्टीमा चाहिँ ठिक्क पारेर राखेँ।
यो बाल्टी त यतिकै होस्, यहीँ झार्नुहुन्छ नि त होइन?
अँ, त्यसै
यो चाहिँ म धोइराख्छु।
पर्दैन धुनु, यो त गोबर सोर्ने पो त यहाँ थापेर यो भैँसीको ल, कि पकाएर खायो अस्ति?
धोएर आउँछु ल। अँ, खान्छ। ल है साथीहरू, खिर पनि लाउँदैछु मैले, खिरीमा।
मैले यसपालि 3 खेप पकाएँ, अस्ति भचुर जाँदा एक खेप। अनि
साथीहरू, एक बट्टा भयो खिर, यो चाहिँ म घर लाँदैछु। अब म घर गएकोमा यसरी नै दिनु जहिले पनि भनेर चाहिँ भन्नु नमिल्ने।
पकाएको।
ल म घर गएँ ल गाइज। अनि म चाहिँ घर आइपुगेको, मही चाहिँ उप रहेछ। अनि स्टोरमा चाहिँ हेर्नु न साथीहरू, यस्तो गार्लिक केलाउनु भनेपछि यस्तो रहर गर्छ कि गार्लिक मात्र केलाएर बस्छ ऊ। सन्तु के हो? गार्लिक केलाउनु हजुरलाई रमाइलो लाग्छ हो? हो कि होइन? ए मैले केलाइदिएँ, यो केलाउनुहोस् ल, सजिलो हुन्छ। के साह्रो रहर लागेको उसलाई गार्लिक केलाउनु भनेपछि हतार हतार मैले केलाउनु थालेँ भने म पनि केलाउँछु ल भनेर मलाई सघाउनु बसिहाल्छ। यस्तो ध्यान दिएर केलाइराखेको छ कि ऊ। आँखा झिमझिम गर्दै। आमै, फिनिस गर्नुभयो?
नङमा पस्ला नि फेरि त्यसरी। फिनिस भयो? से टेक it मामु। Thank you छोरू। मेरो नानीले चाहिँ यसरी सफा पनि गर्छ साथीहरू। भुइँको त्यो गार्लिकको खोस्टाहरू टिपेर आफै टिप्छ होइन, अनि डराउँछ क्या, कस्तो बाठी छ क्या, हेर्नु है त्यहाँ। के साह्रो गुड हौ मेरो छोरी त। आम्मामामामामा, उसलाई गार्लिक केलाउनु र त्यो गार्लिकको त्यो खोस्टाहरू हुन्छ नि टिप्नु चाहिँ यति धेरै जाँगर चल्छ कि कुरै नगरौँ। सबै फाल्दैछ। आम्मामामा, आम्मामामा, यस्तो हुनुपर्छ क्या छोरी भनेको चाहिँ नि। I am proud.
महिला।
आमामामामामा, मकै उछिट्यो सानो।
आमा पनि देखिनु भयो।
आमा देखिनु भएन नि। खै मेच खाएको त नि, मेच खानु पर्दैन त नि।
आमा देखिनु भयो कि मकै देखिनु भयो कि?
ए त चिसो पर्छ।
खाएकै भइसक्यो।
आऊ न।
ल है गाइज, अब हामी चाहिँ आज चाउमिन खाँदैछौँ खानाकै सट्टो।
ल है गाइजहरू, आउनु होला। वाउ, साग, कागती, खुर्सानी चाहिँ हल्का भनेर गफ है। एकदम स्पेसल भएको छ भाइ। मेरो बुहारीले बनाएको स्पेसल नभने त कुरै भएन नि।
गफ त लाउनुपर्छ नि फुपू।
साँच्चै हो क्या, सागहरू खान्छ जिम्मीहरू।
मेरो छोरीले पनि यता खानुहुँदैछ। सानो, कस्तो रहेछ? मिठो लाग्यो हजुरलाई पनि? लेमन पनि खानु भएको? खाइदिनुहोस् ल।
वाह, खानुहोस्।
हुन्छ, खाइदिनुहोस् यो, एक गाँस खाइदिनुहोस्, एक गाँस खाइदिनुहोस् यो पनि छिटो। नानी चाहिँ लडेर लडेर नाना पनि फोहोर बनाउनु भएको छ।
हो।
अझै खानु मन भयो भने मलाई माग्नुहोस् है। त्यो खानुहोस्।
म पनि माग्छु ल।
हस्, मिठो। ल खानुहोस्, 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 खानुहोस्।
वाउ, कागती, काँक्रा, खुर्सानी, साग लाएर बाबा। किन यस्तो खानुभयो भन्नुहुन्छ होला, हामी अर्ग्यानिक अर्ग्यानिक कुराहरू राखेर खाएछौँ है, त्यही भएर। घरको काँक्रा, घरको खुर्सानी, घरको कागती, साग नै घरको,
जिम्बु पनि घरकै हो।
घर सबै गर्नु। फेरि खाएँ ल गाइज, माइन्ड नगर्नु ल। वाउ।
ल गाइज, अब मैले पनि खान थालेँ, सुरु गरियो।
माइन्ड नगर्नु होला। म बनाइदिउँ?
हुन्छ, बनाइदिनु न त एउटा।
यसो खान्थ्यो।
खायो ल।
ओके। वाउ। ओके।
खोर्सानी बिस्तारै साथी।
मिठो।
वाउ।